गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका युवा मोर्चाहरूद्वारा आज वरुण भुजेलको पुण्यतिथि शपथ दिवसको रूपमा पालन गरियो। इस्प्यान रोड स्थित उनको स्मृतिमा खदाम माला सहित प्रार्थना गर्दै उनलाई सम्झना गरेका छन्। कार्यक्रममा युवा मोर्चा जिल्ला संयोजक तोप्देन भोटिया लगायत अन्यको त्यहाँ विशेष उपस्थिति रहेको थियो। आजको दिनलाई शपथ दिवसको रूपमा मनाउँदै उनको बलिदानलाई व्यर्थै जान नदिने युवा जिल्ला संयोजक तोप्देन भोटियाले बताएका छन्। साथै 35 नम्बर समष्टि संयोजक दीप थापाले अध्यक्ष विमल गुरुङको आगमन अनि उनले गरेको निर्णयलाई समस्त 35 नम्बर बोङ दुर्पिन समष्टिले सहर्ष स्वागत गर्ने उनले बताएका छन्। गोर्खाल्यान्ड जिन्दाबाद, वरुण भुजेल अमर रहून् आदि विभिन्न नाराका साथ सहित वेदीमा श्रद्धाञ्जली अर्पण गरेका थिए।
विशेष गरेर आज 25 तारिक अक्टोबरको दिन हामीले हाम्रो साथी शहीद वरुण भुजेलज्यूलाई गुमाएका थियौँ र आज उहाँको तेस्रो पुण्यतिथि थियो र आजको तेस्रो पुण्यतिथिमा हामी कालेबुङ युवा मोर्चाद्वारा एउटा शपथ दिवसको रूपमा मनाउँदै विशेष अहिले समय र परिस्थितिलाई मध्यनजर राखेर हामीले हाम्रो कतिवटा पार्टीको रणनीति अन्तर्गत कार्य गर्न परे पनि हामी आज हाम्रो वरुण साथीलाई स्मरण गर्दै कालेबुङ युवा मोर्चाद्वारा एउटा शपथ लिएको छ कि जबसम्म हाम्रो अन्तिम सास रहन्छ तबसम्म हामी हाम्रो शहीदहरूलाई स्मरण गर्दै हाम्रो मुद्दा गोर्खाल्यान्डको निम्ति हामी कदाचित पछि हट्ने छैनौँ र जब जब यो मुद्दाको निम्ति हामीले सङ्घर्ष गर्नुपर्नेछ र अहिलेसम्म पनि सम्पूर्ण जनता जनार्दनलाई थाहा छ हामीले त्यो सङ्घर्ष गरिरहेको छौँ र भविष्यमा पनि कठोरभन्दा कठोर परिस्थितिमा पनि हामी त्यो सङ्घर्ष गर्न तयारी छौँ भन्दै र समस्त युवा मोर्चाले आजको दिन हामी त्यो शपथ लिँदैछौँ कि हाम्रो मुद्दाको निम्ति हामी एक इन्च पनि पछि हट्ने छैनौँ। यो जुन चाहिँ पोस्टरिङ काण्ड कालेबुङमा आज भएछ त्यो त मलाई पनि थाहा भएन, मैले पनि सोसियल मिडिया या केही भाइहरूकोबाट थाहा पाएँ। हामी आफै आज यस शहीद दिवसको उपलक्ष्यमा हामी यहाँ व्यस्त थियौँ, तर केही दुष्कर्मीहरूले हाम्रो पार्टीलाई त्यसरी बदनाम गर्ने प्रयास गरिरहेको छ। अब समस्त जनतालाई थाहा भयो कि अब साँच्चै नै हाम्रो अध्यक्ष महोदयज्यूको आगमन भएपछि पहाड सबै अध्यक्षज्यू विमल गुरुङज्यूको एउटा उहाँको अनुसरणमा जान्छ भनेर र त्यसलाई एउटा यो छोटो एउटा सानो उहाँहरूको दुःखदायी प्रयास जस्तो लाग्दछ मलाई है। र म स्पेसली गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट के भन्न चाहन्छु भने हामी कदाचित यस्तो खालको हिंसक घटनामा विश्वास गर्दैनौँ र यस्तो खालको हिंसक घटनामा हामी सहमत पनि हामी उहाँहरूलाई सहमत पनि गर्दैनौँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यदि कसैले यस्तो हिंसक काण्ड एवं हिंसक विचार लिएर केही गरे हामी पुलिस प्रशासनलाई पनि यहाँबाट भन्न चाहन्छौँ त्यसको जिम्मेवारी हामी हुँदैनौँ। र यो विषयमा म झट्टै पुलिस थानामा गएर उहाँका जति पनि भारप्राप्त अफिसरहरू हुनुहुन्छ म उहाँसँग पनि भेट्ने प्रयास गर्छु। हुनु त अहिले अब दसैँको जुन चाहिँ सुरु छुट्टी चुली भयो, तर म एसपी साहब या आइसी साहब दुईजना कोहीसँग पनि म एउटा सम्पर्क गर्ने कोसिस गरेर यो विषयलाई हाम्रो विरोधता गरिरहेको छु। किनभने यस्तो के अरे कुटनीति या यस्तो कुकर्महरूमा चाहिँ हामी कालेबुङ युवा मोर्चा विश्वास गर्दैनौँ। हामी चाँडै तपाईँहरूलाई समय एवं दिनाङ्क पनि तपाईँहरू समक्ष हामी पेस गर्नेछौँ। यो एउटा मैले अस्ति पनि यो प्रश्नको जवाब दिँदाखेरि मैले भने यो एउटा ठुलो छलाङ लगाउनुको निम्ति दुई कदम पछि सरेको मात्रै हो। तपाईँहरू हेर्दै जानुहोस्, भविष्यमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको दूरदर्शीपनामा कुन प्रकारको एउटा रणनीति बनिन्छ त्यो तपाईँहरूले प्रमाण पाउनुहुनेछ।
विशेष गरी है हामी 35 नम्बर बङ दुर्पिन समष्टिको तर्फबाट संयोजकको तर्फबाट यहाँ हाम्रो संयोजक उहाँ पनि हुनुहुन्छ है, हाम्रो तर्फबाट जुन चाहिँ निर्णय आदरणीय हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले समय सापेक्ष पहाडको स्थितिलाई हेरेर र हाम्रो मुद्दाको स्थितिलाई हेरेर जुन प्रकार एउटा कदम उठाउनु भयो, विगतको दिनमा हामी सम्पूर्ण 35 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा हामी उक्त निर्णयलाई हामी स्वागत जनाउँछौँ अनि उहाँहरूलाई welcome गर्छौँ। विशेष गरी हाम्रा ती योद्धाहरू, ती योद्धाहरू जसले यत्रो 3 वर्षसम्म पनि घरदेखि बाहिर बसेर घर यता नआएर कस्तो सङ्घर्ष गरिरहेको थियो, उहाँहरूले पनि आफ्नो मौलिक अधिकार उहाँले पनि पाउने हुनेछ। उहाँहरूलाई पनि हामी हार्टली welcome गर्छौँ र 35 नम्बर समष्टिको तर्फबाट हामी सम्पूर्ण विस्थापित हाम्रा योद्धाहरू लगायत विमल गुरुङज्यू अनि शीर्षस्थ नेतृत्वहरू जो अहिले बाहिर हुनुहुन्छ उहाँहरूलाई welcome गर्नको लागि हामी आतुर छौँ र हाम्रो समष्टिको तर्फबाट उहाँले लिनुभएको निर्णयलाई सहृदय हामी स्वागत जनाउँदछौँ।
गोजाममो विमल खेमाको नाममा कालेबुङमा पोस्टरिङ गरिरहेको प्रतिवेदनमा गोजाममो विनय खेमा जिल्ला समितिद्वारा दलीय कार्यालयमा आपतकालीन सभा डाकेर त्यसको प्रतिवाद जनाएको छ। केन्द्रीय समिति सदस्य रुदेन सादा लेप्चाले यसको प्रतिवाद जनाउँदै पहाडमा अशान्ति मच्याउने र आफूहरूलाई खेदाउने भनी टाँसिएको पोस्टरको निन्दा गरेका छन्। पोस्टर टाँस्नेहरूलाई प्रशासनले कारबाही गर्ने आग्रह गर्दै कुनै पनि चुनौतीको सामना गर्न तयार रहेको उनले बताएका छन्। यसरी नै युवा मोर्चा महासचिव अमिर बस्नेत र केन्द्रीय समिति युवा मोर्चा उपाध्यक्ष बारुद थापाले पहाडमा शान्ति यथावत रहनुपर्ने र यदि आउँदो दिनमा अशान्ति मच्याउने काम भए त्यसको जिम्मेवार विमल खेमाले लिनुपर्ने उनले बताएका छन्।
नमस्कार। आज खेतको साथ हामी विशेष गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सन आकस्मिक रूपमा यस ठाउँमा जमघट हुन पर्यो। एउटा तपाईँहरू सबैलाई थाहा होस् कि कालिम्पोङमा जुन प्रकारको पोस्टरहरू विमल फ्याक्सनद्वारा बजारभरि लगाइएको छ, त्यसको विरोधमा खेद प्रकट गर्दै हामी यहाँ आएका छौँ कि पहाड जुन प्रकारले 2017 देखि शान्ति वातावरण सृजना भइकन जुन पहाडले एउटा उन्नति, एउटा डेभलपमेन्टको कामहरू गर्दै आइराखेको परिस्थितिमा जुन प्रकारको अचानक यो पहाडमा अशान्ति हुन्छ भन्ने एउटा जुन प्रकारको लक्षण हामीले पहाडमा देख्न पाउँदैछ, त्यसले गर्दाखेरि अब सायद यो विषयलाई हामीले चुनौतीको रूपमा लिनैपर्छ भन्ने हामीले देखेकोले यसरी दसैँहरूको बिचमा पनि अचानक हामी यस ठाउँमा भेला हुनु पर्यो विभिन्न ठाउँबाट। र हामी जुन प्रकारको पोस्टरहरू लगाइएको छ कि अनित विनय फ्याक्सनकोहरूलाई पहाडबाट खेदिने, त्यसको प्रतिवादमा हामी झट्टैभन्दा झट्टै कालिम्पोङमा एउटा ठुलो र्याली या त्यसको प्रतिवादमा ठुलो कार्यक्रम हामी गर्नेछौँ। त्यसको निम्ति हामी पछि हट्ने छैनौँ। अनि जुन प्रकारको अशान्तिको माहौल सृजनाहरू उनीहरूले गर्ने गइरहेको छ, हामी त्यसकै खिलाफमा 2017 देखि उनीहरूबाट छुटेका हौँ। त्यो कारणले गर्दाखेरि जुन अवस्था उनीहरूले सृजना गर्ने हुँदैछ, हामीले त्यसमा घोर प्रतिवाद जनाउँछौँ। पहाड सचेत छ अनि हामी त्यसरी पनि हामी सहन गर्थ्यौँ। यदि उनीहरूको पक्षमा, गोर्खाको पक्षमा एउटा राम्रो फैसला लिएर यदि आउँथ्यो भने सायद सबै कुरा सहन गर्नु एउटा लजिकली अनि सबै प्रकारको दृष्टिकोणले उचित ठहर गर्थ्यो। जब हामी नै हिँडेको बाटो आएर आज हामीलाई गदार भन्नु, उनीहरू चाहिँ ठिक हुनु अनि जुन प्रकारको अवस्था डेभलप गर्ने, पहाडमा अशान्ति माहौलहरू सृजना गर्ने जुन प्रकारको लक्षणहरू हामी थाहा पाएको छ र देख्दैछ, त्यसको निम्ति हामी पहाडभरिको सम्पूर्ण सचेत अनि युवावर्ग यसको घोर विरोध गर्छौँ र यसको जवाब दिनलाई कुनै पनि हदसम्म जानलाई हामी मेन्टली तयार भइसकेका छौँ। त्यो पछाडि हट्ने छैनौँ। भोलिको दिनमा जस्तै चुनौती आए तापनि त्यो चुनौतीको हामी डटेर सामना गर्नेछौँ अनि त्यसको मुँहतोड जवाब दिनेछौँ भनेर हामी आफ्नो वचनबद्धता यहाँबाट राख्छौँ। र कालिम्पोङमा जसले पनि यो पोस्टरी गरेको छ, जसले केटाहरूले त्यो केटाहरूलाई झट्टभन्दा झट्ट पुलिस प्रशासनले ती मानिसहरूको छानबिन गरून् अनि उनीहरूले हतार हतारमा उनीहरूले हामीले गरेको छैनौँ भनेर जुन प्रकारको यो तोप्देन भोटियाहरूको अहिले मात्र भिडियोमा म भिडियोहरू हेरेँ, उनीहरूले दुधको साक्षी बिरालो हुने प्रयास गर्दैछ। यसको हामी खोज तलास गर्नेछौँ हाम्रो पार्टी लेभलबाट पनि अनि प्रशासनले पनि गरिदियोस् भनेर हामी यसबाट अनुरोध गर्छौँ। अनि यसको प्रतिवादमा जुन हदसम्म हामी जानुपर्छ त्यसको निम्ति हामी मेन्टली कालिम्पोङ तयार छौँ, पहाड तयार छौँ।
कि दार्जिलिङ पहाडमा नै विभिन्न प्रकारको पोस्टरहरू विमलपन्थीकाहरूले लगाइरहेका हामीले देखिरहेका छौँ। अनि यो दार्जिलिङ खरसाङतिर पनि हामी देख्यौँ है। त्यसपछि हिजो बेलुकी कालिम्पोङमा पनि जस्तो आज बिहान प्रकाशित भयो है, विभिन्न न्युज च्यानलहरूको माध्यमबाट हामीले थाहा पायौँ कि यहाँनिर चाहिँ कालिम्पोङमा चाहिँ एउटा धम्कीपूर्ण तरिकाले एउटा पोस्टरहरू गरिएको छ। यसको चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ, हामी खण्डन गर्छौँ। किनभने पहाड शान्ति छ, 2017 सालदेखि जुन शान्ति पहाडमा फर्केर आएको छ, यहाँको जनजीवन जुन अस्तव्यस्त थियो त्यसलाई एउटा राम्रो प्रकारले शान्ति श्रृङ्खला राखेर उहाँहरूको त्यो जीवनलाई साधारण सामान्य बनाउने प्रयास गरेको छ। यसमा हामी गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ र अनित थापाले धेरै गाली गलौज र उहाँको समर्थकहरू हामी जतिजनाले पनि धेरै गाली गलौज दुनियाँभरको है भनाइ खाएर पनि पहाडको शान्तिको लागि हामीले कहिले पनि त्यसको रिटालिएट गरेनौँ। आजको दिनसम्म हामीले पहाडलाई शान्ति राख्नुको निम्ति हामीले कहिले रिटालिएट गरेनौँ अनि शान्ति बनाइराख्नुको लागि जहिले पनि संयम राख्यौँ। तर आज आएर जुन प्रकारले एकदम अभद्र प्रकारले है, एकदम आक्रोशित प्रकारले उहाँहरूको कुराहरू अगाडि आइरहेको छ, पोस्टरको माध्यमबाट उहाँहरूले विभिन्न ठाउँबाट भिडियोहरू बनाएर हाल्दैछ, यसले चाहिँ पहाडको शान्ति श्रृङ्खला भङ्ग हुनसक्छ। त्यसले गर्दाखेरि हामी पहाडको शान्ति, पहाडको सुरक्षा, पहाडको विकासको निम्ति अगाडि आएका हौँ। हाम्रो नारा छ नयाँ सोच अनि नयाँ विचार, नयाँ सोच र नयाँ विचारको माध्यमबाट नै हामीले पहाडमा आजसम्म शान्ति राखेका छौँ। अनि युवा मोर्चाको परिचय हामीले भिन्नै बनाएका छौँ। 2 वर्ष को अन्तरालमा हामीले कसैको घरमा हाम्रो युवा मोर्चालाई ढुङ्गा हानेको छैन, कसैको घरमा गएर दग्दी दिएको छैन, कुनै विपक्षलाई आक्रमण गरेको छैन। हामीले संयम राखेर युवाहरूलाई डोरिनुपर्छ भनेर भनेका छौँ। तर यसको बावजुद पनि यदि युवा मोर्चामाथि अथवा हामीलाई चाहिँ खेद्ने, कुट्ने, पिट्ने, धम्काउने यो खालको प्रयास गर्छ भने चाहिँ भोलिको दिनमा जुन परिस्थिति हुन्छ त्यसको जिम्मेवार चाहिँ विमलपन्थी युवा मोर्चाले लिनुपर्छ। अहिले उहाँहरूको प्रेस कन्फरेन्स हेऱ्यौँ, उहाँहरूले नदेखिकन चाहिँ पोस्टर टाल्ने अनि आज मान्छेलाई उक्साउने है, मान्छेलाई आक्रोशित बनाउने, अहिले आएर फेरि खुट्टा तान्ने काम जुन गर्दैछ यो पनि ठिक होइन। हामी पहाडको शान्ति चाहन्छौँ र हामी पहाडको सुरक्षाको लागि चाहिँ हामी कुनै पनि हदमा गएर त्यो सुरक्षा र शान्तिलाई बनाइराख्नुको लागि हामी काम गर्नेछौँ। र हामी के गर्न चाहन्छौँ भने हामीसँग जति पनि युवाहरू छ, सचेत छन् है, ती युवाहरूलाई आह्वान गर्न चाहन्छौँ पहाडको सुरक्षा, शान्ति र समृद्धिको लागि एकमत भएर हामीले हाम्रो पनि एउटा पोजिसन, हाम्रो पनि एकता देखाउनु पर्ने अनिवार्य भयो। आजसम्म हामीले गरेका थिएनौँ। आगामी 28 तारिकको दिन कालेबुङमा हामी युवा शक्तिलाई लिएर शक्तिको रूपमा हामी सडकमा आउनेछौँ। त्यो चाहिँ पहाडको सुरक्षा र जसले पनि अशान्ति गर्न खोज्दैछ उहाँहरूलाई एउटा जवाफ दिनको लागि नै हामी सडकमा आउनेछौँ।
विशेष गरी सबैलाई नमस्कार, जय गोर्खा। अनि आज 25 तारिकको दिन मेरो उन्मुक्तिको योद्धा साथी हाम्रा वरुण भुजेललाई पनि श्रद्धाञ्जली अर्पण गर्छु, जसले एउटा जाति र माटोको सपना देखेका थिए। ती योद्धालाई पनि है, उसको सपनालाई हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कहिले पनि त्यो बाटोबाट एक इन्ची पनि पछाडि हटेका छैनौँ। त्यो मुक्तिको बाटोमा हामी आज पनि छौँ अनि भोलि पनि हुनेछौँ र त्यो सङ्घर्षलाई हामी निरन्तरता दिनेछौँ भन्ने आज दिनमा वचन पनि दिँदैछौँ। र अर्को कुरो के छ भने विशेष गरी है, म 2017देखि 2018सम्म म पनि विस्थापित जीवन बिताएको अनि 2018देखि म जुन यो विनय खेमामा आएर हामीले जुन प्रकारले एउटा काम गऱ्यौँ र मलाई लागेको थियो विस्थापित भएका मेरा साथीहरू, मेरा क्रान्तिकारी योद्धाहरू घर फर्किने एउटा जुन एउटा अहिलेको उयसमा थियो र हामीलाई एक मनबाट धेरै मनबाट खुसी लागेको थियो। अब साथीभाइहरू आउने उहाँहरूको बाटो एक्लै सोच बेग्लै भए तापनि हाम्रो सोच बेग्लै भए तापनि तर हामी एउटै मुक्तिको सङ्घर्षमा सँगै हिँड्ने योद्धा साथीहरू हौँ र उहाँहरू आउँदाखेरि एउटा खुसीको महसुस गरेको थियौँ। तर आज उहाँहरू आज घर आउँछ भन्दा हामी दुखित छैनौँ, हामी खुसी छौँ, उहाँहरूलाई अन्तर्हृदयबाट स्वागत गर्छौँ। तर एउटा कुरो कहाँबाट एउटा कुरा चाहिँ यहाँ निस्किँदैछ भने हिजोको दिनमा है हामीले भनेको थियौँ 2018मा विनय तामाङले जुन प्रकारले काम गर्यो, विनय तामाङ र अनित थापाले, त्यो सही हो भन्दाखेरि त्यो मार्गलाई मैले पनि अप्नाएर जाँदाखेरि मलाई पनि धेरै लाञ्छनाहरू लगाएको थियो है, धेरै गोर्खाल्यान्डको विरोधीहरू पनि भनेको थियो। तर आज फेरि उहाँहरू पनि त्यही बाटोमा फेरि है यत्रो वर्षको अन्तरालमा एउटा पहाडले एउटा ठुलो आशा राखेको थियो क्या, केही गर्छ होला भनेर, तर उहाँहरूले त्यो आशाहरूलाई बेचेर आएको छ। हाम्रो अध्यक्ष, पूर्व अध्यक्ष महोदय, त्यसरी पनि उहाँहरूलाई पनि भन्नु हाम्रो केही छैन है, राजनीति गर्नु पाउनुपर्छ सबैले स्वतन्त्र रूपमा। तर जुन एउटा पहाडको शान्ति, एउटा श्रृङ्खला, पहाड एउटा शान्ति 2017 देखि आज 2020 सम्म एकजनाले एक थप्पड नखाएको, एकजनालाई नकुटेको, एउटा राम्रो प्रकारले पहाड शान्तिमय चलिरहेको वातावरणमा आज फेरि हिजोदेखि अचानक एउटा उग्र रूप लिएर है, कसैलाई मार्छु, कसैलाई काट्छु, कसैलाई खेद्छु भन्ने यो प्रथा कहिलेसम्म? उहाँहरूको त्यो जुन 2017सम्ममा हामी कति पछौटे भएको थियौँ भने अब फेरि 2017देखि 20सम्म अलिकति धेरै पहाडले एउटा शान्ति विकास एउटा जुन प्रकारले चलिरहेकोमा फेरि अब फेरि पहाडलाई पछाडि धकेल्ने किन राजनीति गर्ने सोचहरू राखेर साथीहरू आउँदैछ है। त्यसैले गर्दा हामी भन्छौँ साथीहरूले त्यो सोचबाट साथीहरू अगाडि आउनुपर्छ। त्यो सोचहरूबाट तपाईँहरू त्यो सोच विचारहरूबाट चाहिँ माथि उठेर राजनीति गर्नुपर्छ। किनभने हामी पनि त्यही मुक्ति सङ्घर्षको योद्धाहरू हौँ। यदि भोलि तपाईँहरू, किनभने हामी त हिजो जग्गा पनि छोड्यौँ न, हामी भाग्यौँ न पनि, अनि भोलि पनि भाग्दैनौँ। फेरि यतिसम्म हामी भन्छौँ, हामी भोलि पनि भाग्दैनौँ, हामी पहाडमा बसिरहन्छौँ, यहाँको शान्ति श्रृङ्खलालाई बनाइराख्छौँ। तर साथीहरूले आज आएर त्यसरी दब्काएर दब्काउने कामहरू गर्नु हुँदैन, त्यसको सहन हुँदैन। किनभने आफ्नै दाजुभाइमा है फेरि 1986को फेरि र 2007कै कथा फेरि दोहोऱ्याउनु चाहिँ हुँदैन साथीहरूले। र अर्को कुरो के भन्छु भने यदि उहाँहरू दोषी छैनन् भने उहाँहरूले पनि त्यो केटाहरू जसले पोस्टरिङ गरे है, जसले उनीहरूमाथि शङ्का छ, त्यो केटाहरूलाई पक्रिनुपर्छ, प्रशासनलाई जिम्मा दिनुपर्छ। यदि हामी पनि खोज तलास गर्छौँ र त्यस्ता कुतत्त्वहरूलाई हामी पनि सबक सिकाउन जान्दैछौँ, त्यस्तो सोच राख्ने केटाहरूलाई हामी अवश्य सबक सिकाउँछौँ। र त्यसैले गर्दा यदि उहाँहरूले अब जुन पहाडमा आज विनय र अनित थापाले जुन प्रकारले काम गरिरहेको छ त्यसलाई अब सम्पूर्ण युवाहरूले बुझेको छ र 21औँ सदीको यो सोच भनेको नै शान्ति र विकास हो र हामीले देखेको छौँ। र कसैले पनि यदि पहाडलाई अशान्ति गर्छ भने त्यसको सहन हुने छैन भन्ने हामी स्पष्ट रूपमा बताउँछौँ। धन्यवाद।